तपाईँको दिनमा एकजना सब्सक्राइबर बढ्यो भनेदेखिबाट महिनामा 30जना सब्सक्राइबर बढ्छ नि त।
फाइनली हामी भैरवी मन्दिर क्रस गरिसकेका छौँ। अब हामी छौँ। अहिले चाहिँ भैरवी मन्दिरको व्यवस्थाहरू निकै राम्रो भएको छ।
म त्यो सोचले हिँडिरहेको छु क्या।
पहिलाको तुलनामा अहिले निकै राम्रो भएको छ। यहाँको फुटपाथदेखि लिएर हिँड्ने बाटोदेखि लिएर यहाँका इन्भाइरोमेन्टहरू निकै सफा छ, सुन्दर छ। यसरी ठाउँ ठाउँमा चाहिँ रुख रोपौँ, वातावरण जगाउँ भनेर वन कार्यालयले चाहिँ यसरी फोहोर राख्ने ठाउँहरू समेत डस्टबिनहरू राखिएको छ। त्यसै गरी आएर यहाँका मनोरम वातावरणहरू मैले तपाईँलाई सर देखाउन सक्छु। अहिले चाहिँ लालीगुराँस फुल्ने समय छैन, नत्र यति लालीगुराँस फुल्ने टाइम माघ फागुनतिर चैतमा हुने हो भने यो चाहिँ ढकमक्क भएर लालीगुराँस फुल्छ र निकै रमाइलो आकाश देखिनेछ। अहिले तल चाहिँ निकै हेर्नुहोस्, पुरै कुहिरो लागिरहेको छ, बादल लागेको छ। हामी चाहिँ यसो हेर्दाखेरि कुनै टपमा चाहिँ बादलको बादलको बिचमा आएको बसेको अनुभव हुने ठाउँ छ यो भैरवी मन्दिर। धेरै मान्छेहरू आउनु भएको छ होला, तर नआउनु भएको मान्छेहरूलाई मैले चाहिँ निकै भिड छ, तल पहाड भिड छ। कोही बातमा यही भिड भए पनि हामीलाई आनन्दसँग हिँड्नलाई सजिलो छ ठाउँ। अब हामी मन्दिर पुग्नलाई 3।